पर्वतको कुस्मा नगरपालिकाले स्वास्थ्य क्षेत्रको कार्यक्रमलाई प्राथमिकतामा राखेर आर्थिक वर्ष २०७६/७७ को नीति तथा कार्यक्रम घोषणा गरेको छ। स्वास्थ्यमा जनताको पहुँचलाई विस्तार गर्ने भन्दै नगरपालिकाले कुल ७९ करोड ८ लाख रुपैयाँको बजेट प्रस्तुत गरेको हो।
कुस्मा नगरपालिकाले स्वास्थ्य केन्द्रको स्तरोन्नतिका लागि १ करोड रुपैयाँभन्दा बढी बजेट विनियोजन गरेको छ। हाल सञ्चालनमा रहेका बर्थिङ सेन्टरलाई थप सुविधा सम्पन्न बनाउँदै पिपलटारी स्वास्थ्य चौकीमा अर्को बर्थिङ सेन्टर स्थापना गर्ने योजना छ। नगरपालिकाले आगामी आर्थिक वर्षमा जिल्ला अस्पतालसँगको सहकार्यमा मृगौला डायग्नोसिस कार्यक्रम सञ्चालन गर्ने र लागु औषधको दुर्व्यसनीबारे जनचेतना बढाउन विशेष कार्यक्रम सञ्चालन गर्ने योजना अघि सारेको छ।
थप एकवटा स्वास्थ्य संस्था पिपलटारी स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको व्यवस्था गरिनेछ। नगरबाट जिल्ला अस्पतालमा सञ्चालन हुने मृगौला डायलिसिस कार्यक्रमका लागि सहकार्य गरिनेछ।
नगरपालिकाले आर्थिक रूपमा कमजोर रहेका जनताको स्वास्थ्य उपचार सहज गराउन आवश्यकताको आधारमा सहयोग गर्ने पनि जनाएको छ। यसका लागि नगरपालिका र जिल्ला अस्पतालबीच समन्वय पनि हुने भएको छ।
डायलिसिस सेवा लिनका लागि उनीहरू पर्वतबाट टाढा टाढा जानुपर्ने, आर्थिक अभावको कारणले उनीहरू बाँच्न पनि अप्ठ्यारो परेको अवस्थामा कुस्मा नगरपालिकाको सहकार्यमा पर्वत जिल्ला अस्पतालमा डायलिसिस सेवा सेन्टर चलाउने भन्ने एउटा नीति पास भएको छ र त्यही नीति अनुरूप कुस्मा नगरपालिकाको स्वास्थ्य शाखाका हामीहरू पनि सम्पूर्ण लागेका छौँ।
नीति तथा कार्यक्रममा रहेका विषयलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन सक्ने हो भने सुविधा सम्पन्न नगरपालिका बन्नुका साथै कुस्मावासीको दैनिकी पनि सहज हुने अपेक्षा छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, कुस्मा पर्वत।